नमस्कार। यो पछिल्लो अवस्थामा चाहिँ अमेरिकनहरूको अलि हामीतिर भेटघाट अलि बाक्लिएको छ। यो विषय हाम्रो लागि अलिक गम्भीर हो, यो विषयमा कुरा गरौँ। अब नेपालको इतिहासमा 6 महिनाको बिचमा लगभग 3वटा भिजिट भएको रेकर्ड भेटिँदैन, अनि 2टा भइसक्यो। कार्कीको पालामा एकजना आएका थिए, भर्खर कपुर आएर गए, अब गोर आउँदैछन् अर्को हप्तामा। अनि यही विषयमा चाहिँ अब चासोको केन्द्रमा छ हाम्रो देश अहिले। अनि चासो भनेको चाहिँ अमेरिकनहरूको, चाइनाहरूको, अमेरिकनहरूको र इन्डियनहरूको एउटा चासो हो चाइना। अनि चाइनाको चासो बोर्डर, हाम्रो नेपालीको चासो शान्ति सुरक्षा, जसरी हामीतिर अहिले मिलेर बसेका छौँ, यसमा हाम्रो खलबली नहोस् भन्ने हो। तर अब अहिले इन्डियाले र अमेरिकनहरूले यो हाम्रो यो शान्ति अथवा सबैतिर मिलेको अवस्थालाई यिनीहरूले खलबल्याउने जस्तो देखिएको छ। It has been challenge now, होइन। अब अमेरिकनहरू, इन्डियनहरू, यिनीहरू पश्चिमाहरू आफ्नो यसलाई चाहिँ आफ्नो स्वार्थ पुरा गर्छन्, त्यसपछि लथालिङ्ग छोडेर जान्छन्। लिबियामा के गरे हामीले हेरेका छौँ, इराकलाई कस्तो बनाइदिए हामीले हेरेका छौँ, अनि अफगानिस्तानको हालत हामीले हेरेका छौँ, अनि सिरियालाई अहिले हेर्न सक्नुहुन्छ। अनि अब यो कुर्दहरूलाई कतिपटक प्रयोग गरेर कुर्दहरूलाई त फेरि अहिले चाहिँ ट्रम्पले इरानको विरुद्ध जमिनी लडाइँमा तयार गर्दैछ। अनि अब यो खाडी राष्ट्रहरूलाई अब त्यस्तै खाडी राष्ट्रहरूको हालत त्यस्तै हुँदैछ। त्यही हुनाले यिनीहरूका हजारौँ छन् उदाहरणहरू, यिनीहरूले चाहिँ प्रयोग गर्ने छोडिदिने भने हाम्रो हालत पनि त्यही हुने हो। हामी नेपालीहरू हाम्रो लिडरसिप हामी आफै सजग भएन भने हामीलाई पनि आएर उनीहरूले चाहिँ आफ्नो प्रयोग गर्छन्, त्यसपछि छोडेर जाने हुन्। अनि हामीलाई यिनीहरूले अब अहिले अलिकति बढी लाग्न कारण के हो भने अहिले नयाँ सरकार छ, यो नयाँ सरकारलाई चाहिँ ट्याग के लाग्छ भने हामीले अमेरिकनको प्रो अमेरिकन भन्ने छ, त्यसो कारणले गर्दा उनीहरूलाई पनि आशा बढी होला। अनि त्यही कारणले गर्दा अहिले यिनीहरू भेटघाट अलिक तीव्र र बाक्लो बनाएका छन्। अनि यिनीहरूले अब इतिहास धेरै लामो छ, पहिल्यैदेखि ट्राई गरेका हुन्, होइन। खम्बाको पालामा चाहिँ हतियारै दिएर ट्राई गरे। अनि अब इन्डियाको कुरा गर्नु चाहिँ इन्डिया लिपुलेख च्यापेको छ, अनि कालापानीमा सेना छ। अनि इन्डियाको त्यो हरकत चाहिँ हामीसँग लड्नलाई होइन कि चाइनालाई वाच गराउन मात्रै हो। अनि त्यही हिसाबले अब यिनीहरूले गरिरहेका छन्, त्यसमा हामी आफू कति सजग हुन्छौँ भन्ने कुरा हो। अनि अब कपुरको भिजिटबाट सुरु गरौँ। कपुर नेपाल आए, नेपाल आउनु बित्तिकै उनले तिब्बती शरणार्थी भेटे, गुम्बाहरू भेटे, जसलाई चाइनाले आपत्ति जनायो। आपत्ति जनाउने कुरा स्वाभाविक छ, किनभने चाइनाले पहिलेदेखि गरेको थियो। अमेरिकनहरूले चाहिँ बिच 2-3 पटक तिब्बतीहरूले चाहिँ तिब्बती शरणार्थीहरूलाई हात हतियार सूचित बनाएर हात हतियार दिइसकेका छन्। नेपाल सरकारले बिचमा चाहिँ गुम्बाहरूमा छापा मारेर त्यो हात हतियार लिएको छ, होइन। त्यही भएर अमेरिकनलाई विश्वास गर्ने आधार छैन। अनि फेरि अर्को कुरा, नेपालमा शरणार्थी तिब्बतीहरू मात्रै छैन, अमेरिकनहरू अथवा इन्डियनहरूले नेपालमा आयो भने चाइनालाई अप्ठ्यारो पर्ने गतिविधि गर्छन्, त्यो हाम्रो लागि आपत्तिजनक हो। कपुर नेपालमा आए, कपुर नेपाल आएर शरणार्थीहरू भेट्ने पनि सबै देशका शरणार्थीहरू भेट्नु पर्थ्यो उनले। तिब्बतीहरूलाई मात्र नभेटेर नेपालमा त रोहिङ्ग्या शरणार्थी छन्, होइन। रोहिङ्ग्या शरणार्थी भनेको बर्माका चाहिँ म्यानमारका मुसलमान शरणार्थीहरू छन्, त्यो पनि सङ्ख्या राम्रै छ। अनि त्यसपछि भुटानी शरणार्थीहरू छन्, अनि त्यसपछि थोर थोर सङ्ख्यामा अफगानी छन्, त्यसपछि इन्डिभिजुअल लेभलमा चाहिँ अफ्रिकन शरणार्थीहरू, सबै शरणार्थीहरूलाई भेटेको भए त्यो विषय त्यति आपत्तिजनक हुँदैन थियो। तर तिब्बतीहरूलाई भेट्नु, तिब्बतीहरूलाई भेटेर फेरि परराष्ट्र मन्त्रीहरूलाई भेटेर फेरि उही पुरानै कुरा दोहोऱ्याउनु, यिनीहरूको हेरचाह गर्नु पऱ्यो, राम्रोसँग शिक्षा दीक्षा गर्नु पऱ्यो, स्वास्थ्य बारेमा फन्ड हामी थप्छौँ भन्ने जस्तो कुरो उठाउनु, होइन, त्यो आपत्तिजनक कुरा भयो। किनभने यिनीहरूले पश्चिमाहरूले तिब्बती शरणार्थीहरूलाई पटक पटक चाहिँ हात हतियार दिएर यो चाहिँ अप्ठ्यारो पार्ने काम गरेका छन्। अनि फेरि चाहिँ बौद्धनाथ भेट्नु, मन्दिर भेट्नु, होइन, मन्दिर भेट्नु आपत्तिजनक कुरा भएन, तर मन्दिर मात्र किन भेट्ने, सबै धर्मको सम्मान हो भने त हाम्रो चाहिँ पशुपतिनाथ भेट्नु पर्थ्यो, मस्जिद भेट्नु पर्थ्यो, अनि गएर चाहिँ चर्च भेट्नु पर्थ्यो, होइन। त्यो हुनाले आएर आफ्नो स्वार्थका मात्रै कुराहरू गर्ने, जसले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो पर्छ, अरूलाई पनि अप्ठ्यारो पर्छ, यस्तो कुरा नेपालमा स्वीकार्य छैन, होइन। त्यो हुनाले हामीले कुनै पनि बाहिरका मान्छेहरू, कुनै पनि छिमेकी देशका मान्छेहरू आएर अर्को छिमेकी देशलाई अप्ठ्यारो पार्ने खाले गतिविधि गरिन्छ भने you're not welcome भन्न सक्नुपर्छ हो। चाइनाले त्यसै राति कपुर जानुको राति चाइनाले आफ्नो प्रतिनिधि भेटाएर, प्रतिनिधि पठाएर आपत्ति जनाइसकेको छ, होइन। त्यो हुनाले चाइनाको स्वार्थ जहिले पनि आफ्नो बोर्डर मात्रै हो। चाइनाले नेपाल कस्तो चाहेको छ भने चाइनाले चाहेको नेपाल हो, नेपाल एउटा डेभलप्ड नेपाल, विकसित नेपाल, सम्पन्न नेपाल, होइन, एउटा शान्त नेपाल र एउटा स्थायी सरकार भएको नेपाल। जसले यस्तो नेपाल भयो भने बोर्डरमा समस्या आउन्न। चाइनाको स्वार्थ त्यति हो। अमेरिकन र पश्चिमाहरू इन्डियाले चाहेको नेपाल कस्तो हो भनेपछि अस्थिर नेपाल, गरिब नेपाल, होइन, सधैँ पिछडिएको नेपाल, लडाइँ झगडामा सधैँ अल्झिएको नेपाल र कहिले पनि स्टेबल गभर्मेन्ट नभएको नेपाल। त्यस्तो भयो भने उनीहरूले चाहिँ यहाँबाट आफ्नो एउटा स्टेसन बनाउनु, होइन, आफ्नो एउटा ठाउँ बनाउन, लिगल रूपमा कुनै चिज राख्न ताकि सजिलो होस्, ताकि चाइनालाई वध गर्न पाइयोस्, त्यति हो। अब कुरा आउँछ, यदि अमेरिकनहरू यही रफ्तारमा गएर हामीले उनीहरूलाई चाहिँ रोक्न सकेन भने के हुनसक्छ भने चाइनाले आफ्नो सुरक्षाको जिम्मेवारी आफै लिन सक्छ। कसरी? जसरी अमेरिकनहरूले यहाँ आएर तिब्बतियनलाई साथमा लिएर चाइनालाई अप्ठ्यारो पार्ने काम गरेका छन्, भोलि चाइनाले हाम्रो देशमा अरू पनि शरणार्थीहरू छन्, अफगानी शरणार्थीहरू छन्, कालेहरू छन्, तिनीहरू नगण्य मात्रामा छन्, तर रोहिङ्ग्या त सङ्ख्या ठुलो छ नि त। रोहिङ्ग्यालाई साथमा लिएर अमेरिकनहरूलाई अप्ठ्यारो पार्न सक्छ चाइनाले। यदि हामीले चाइनाको कन्सर्न, चाइनाको उसको हुन्छ नि त के अरे त्यो उसको समस्या हामीले त्यसलाई सुन्दैनौँ भने चाइनाले आफ्नो सुरक्षा आफ्नै हातमा लिन्छ र रोहिङ्ग्याहरूलाई चाहिँ पैसा देला, तालिम देला, अनि होइन जसरी चाहिँ अमेरिकनहरूले तिब्बतीहरूलाई च्यापेका छन् त्यसरी उनीहरूले रोहिङ्ग्यालाई र अफगानी शरणार्थीहरूलाई च्याप्यो भने अनि हामी ब्याटल फिल्ड हुन्छौँ। चाइनाले इरानी कन्सुलेट मार्फत क्वार्ट्सको एउटा ब्रान्च मात्रै काठमाडौँमा स्थापना गरिदियो भने ती ब्रान्चहरूले अमेरिकन एम्बेसी उडाउन एक मिनट लाग्दैन, होइन। चाइनाले हस्तक्षेप नगरेको भए इन्डियाको पछि लागेर सिके रावतले तराईमा गडबड गरिसकेको थियो, रिपोर्टमा पढ्नुमा होला। अनि चाइनाले हस्तक्षेप नगर्ने भने मध्यपूर्वका त्यति टाइट सेक्युरिटी भएका अमेरिकी एम्बेसीहरू कन्सुलेटहरू उठ्छन् भने यहाँ चाइनाले अलिकति वाच गर्दैन थियो भने आतङ्कवादीहरूले बाटो त इन्डियामा अट्याक गर्दा यही बाटोमा हिँड्छन्, होइन। रेकर्ड हेरेको छौँ नि हामीले, जो यही बाटोमा नेपाल मार्फत यताउता गर्ने आतङ्कवादीहरूले यहीँ पड्काउन सक्दैनन्, एकै मिनटमा पड्काइदिन्थे। त्यो हुनाले हामीले हाम्रो देशमा चाहे चाइनिज आओस्, चाहे इन्डियन्स आओस्, चाहे नेपाली आओस्, सरी चाहे अमेरिकन आओस्, हाम्रो देशमा आइसकेपछि हाम्रो चासोको विषयमा कुराकानी गर्नु पर्यो, न कि आफ्नो मात्रै। हाम्रो देशमा अमेरिकन आएर चाइनिजलाई, इन्डियनलाई, पाकिस्तानलाई भट्काउने विषयमा कुराकानी गर्न पाइन्न। हाम्रो देशमा इन्डियन आएर अमेरिकनलाई, चाइनिजलाई, अरू कुनै छिमेकीलाई अप्ठ्यारो पर्ने चाहिँ काम गर्न पाइएन। अनि पाकिस्तानी आएर इन्डियनलाई अप्ठ्यारो गर्ने काम गर्न पाइएन। हामी अहिलेसम्म शान्त बसेका छौँ। यसलाई चाहिँ buffer state, buffer zone, battle field बनाउनतिर अमेरिकनहरू लग्दैछन्, त्यो चाहिँ हामीले स्टप गर्नुपर्छ। तिमीहरूले आएर शरणार्थी भेट्ने पनि सबै शरणार्थीलाई भेट, मन्दिर जाने पनि सबैका जाऊ, सबैको मन्दिर भेट, होइन भने आएर चाइनाले अहिले चाइनाको नयाँ कुरो होइन यो, चाइनाले पहिल्यैदेखि चाहिँ अब्जेक्सन गर्दै आएको छ कि यो आएर गुम्बा जाने, मन्दिर त्यो गुम्बा जाने, अनि तिब्बती शरणार्थीहरूले भेट्ने, उनीहरूलाई फन्ड बढाइदिने। किनभने पहिला अमेरिकाहरूले पहिला पनि खम्पाहरूलाई हतियार दिएका हुन्, अनि पछि पनि यिनीहरूलाई चाहिँ तिब्बती शरणार्थीहरूलाई हतियार दिएका हुन्, नेपाल पुलिसले चाहिँ रेड गरेर खोसेको। त्यही हुनाले अमेरिकनहरूलाई जुन प्रकारले यिनीहरूले चाहिँ अगाडि बढाएका छन् यिनीहरूलाई रोक्नै पर्छ। अनि यिनीहरूलाई रोकेन भने हामीलाई अप्ठ्यारो पर्छ र यही तरिकाले यिनीहरूले चाहिँ जाने भने हामीले भन्न सक्नुपर्छ you are not welcome.